पदम थुलुङ। विक्रम सम्वत 2044 सालमा खोटाङ जिल्लामा जन्मिनुभएका पदम थुलुङ राईले 2062 सालबाट औपचारिक रूपमा संगीत विषयको अध्ययन सुरु गर्नुभएको थियो। विक्रम सम्वत 2069 सालमा इलाहाबाद स्थित प्रयाग संगीत समितिबाट स्वर संगीतमा स्नातकसम्म औपचारिक अध्ययन पूरा गरिसक्नुभएका पदम थुलुङले 2068 सालमा जिन्दगी त भन्छन् बोलको गीत गायनबाट औपचारिक सांगीतिक यात्रा सुरु गर्नुभएको थियो। पदम थुलुङ राईले हालसम्म नेपाली भाषाका करिब 1.5 दर्जन जति गीतहरूमा स्वर दिइसक्नु भएको छ भने करिब 1 दर्जन भन्दा बढी गीतहरूमा संगीत गरिसक्नु भएको छ। संगीतकर्मी पदम थुलुङ राई विगत 5 वर्षदेखि किराँत समुदायमा रहेका लोपोन्मुख भाकाहरूको खोज, अध्ययन तथा अनुसन्धान गरी ती भाकाहरूलाई गीत संगीतमा ढाल्ने काममा लागि पर्नु भएको छ। यसै गरी थुलुङ भाषाका 2वटा गीतहरूमा संगीत दिनुभएको छ भने 1वटा गीतमा स्वर तथा 7वटा गीतहरूमा संगीत संयोजनको काम गरिसक्नु भएको छ। नेपाली भाषाका साथै थुलुङ भाषाका लोपोन्मुख भाकाहरूमा विशेष रुचि भएका पदम थुलुङ राई नेपाली गीत संगीतमा एक उज्जवल नक्षत्र बन्ने सम्भावना बोकेका संगीतकर्मी हुनुहुन्छ। पदम थुलुङ राईज्यूको गीत संगीतको यात्रा अझ उज्जवल बनोस् भनी शुभकामना दिन चाहन्छौं।